राना चाहिँ निक्लिँदा निक्लिँदै मैले यसलाई चाहिँ पक्रिसकेको छु। निकै गतिलो लागेको रहेछ यहाँनिर।
काट्दै काट्दैन
क्विन सेल भनेको यस्तो हुन्छ। अब यही सेलबाट यहाँनिर हेर्नु होला, यो कहाँदेखि निक्लेको भन्दाखेरि यतैदेखि निक्लेको, यही भित्रदेखि निक्लेको हेर्नु होला साथीहरू।
पागलहरू रहेछ,
यसरी यो मैले चाहिँ उल्टो हालेको छु, तर यिनीहरू चाहिँ टाउको यता फर्काएर, अब टाउको यता फर्काएर यो जिउ चाहिँ भित्र हुन्छ यिनीहरूको।
पागलहरू, पागल।
यहाँ माउरी भाग्दा चाहिँ यसरी फुतुतुतुतुतुतु सबै बाहिर निस्किन्छ यसरी।
जहिले खाएको
अब यो
नमार्ने।
तर भित्र पनि पस्दैछ जस्तो छ, भित्र पनि पस्दैछ भने चाहिँ यो रानै छुटेको हुनुपर्छ। अब एकैचोटि जाने चाहिँ यसरी भित्र पस्दैन, घारै रित्याउने चाहिँ भित्र पस्दैन, तर यो भित्र पनि पस्दैछ भनेपछि यो रानै छुटेको हुनुपर्छ।
पैसा निकाल यहाँ,
यसलाई अब घार खोलेर यसको क्विन सेलहरू चाहिँ कति उत्पादन भएको छ पुरै हेर्नुपर्ने हुन्छ।
पैसा निकाल यहाँ,
यहाँनिर हेर्नु होला पुरै आकाशतिर चाहिँ उडिरहेको छ। यहाँ हेर्नु होला, अब राना चाहिँ निक्लिँदा निक्लिँदै मैले यसलाई चाहिँ पक्रिसकेको छु। यहाँ हेर्नु होला त राना चाहिँ यस्तो हुन्छ, यहाँनिर पुरै हेर्नु होला। अब यसलाई चाहिँ म सानो झुलमा राख्छु, हेर्नु होला त, यसलाई धेरै पक्रिनु हुँदैन।
पैसा ले दिवास।
यसरी कैद गरेर यहाँनिर हेर्नु होला, ऊ यहाँ माथि देख्न सक्नुहुन्छ साथीहरू, यो क्विन बी हो, यही हो। यसलाई पक्रिसके पछाडि चाहिँ माउरी भाग्दैन है त साथीहरू। यहाँ हेर्नु होला माथि चल्दैछ एकदम, ऊ माथि पुग्यो। हो, यो क्विन बी हो साथीहरू। अब मैले यहाँ पक्रेँ यसलाई, यहाँ एउटा माउरीले गन्ध थाहा पाए जस्तो चाहिँ आउँदैछ। अब यसलाई पक्रेर राखिसके पछाडि चाहिँ साथीहरू यहाँनिर हेर्नुहोस्, सबै माउरी चाहिँ अब आफ्नै वासस्थानमा फर्किँदैछ। यहाँनिर हेर्नु होला, तपाईँहरूले देखिहाल्नुभयो, यहाँनिर सबै माउरी चाहिँ फर्किसकेको अवस्था छ। यहाँनिर हेर्नु होला। यसरी नै अब गोला छुटेर जाँदैछ भने चाहिँ अब तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने यस्तो घारमा चाहिँ अब रानी क्विन सेलहरू बढी मात्रामा उत्पादन भएर क्विन बीहरू चाहिँ यहाँनिर उत्पादन भइरहेको छ। त्यसै कारणले चाहिँ हुल छुटेर जाने कुराहरू हुन्छ। अब यसलाई रोक्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने छुट्दा छुट्दै देखियो भने चाहिँ त्यसलाई निहालिरहने र सबै माउरीहरू चाहिँ आकाशतिर उड्न थाल्छ। र अन्तिमको समयमा अब चाहिँ जान लाग्यो है भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँ यस्तो दुलो प्वालमा चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। र यस्तो प्वालमा हेर्दाखेरि लास्टतिरमा चाहिँ अब अलिक ठुलो साइजको आउँछ रानी माउरी, त्यसलाई चाहिँ लास्टमा मात्रै त्यो चाहिँ निस्किन्छ सबै। अब गोला कति लाने भनेर उनीहरूले निर्णय गर्छ रानीले, अनि लास्टमा गोला कति विभाजन गर्ने भनेर चाहिँ लास्टमा चाहिँ उनीहरू रानीहरू चाहिँ निस्किन्छ। त्यतिखेरको समयमा चाहिँ त्यो रानीलाई पक्रिन सक्यो भने चाहिँ मैले देखाए जस्तै घारमा आउँछ, यसरी नै फर्केर आउँछ। राना नउडिसके पछाडि आफ्नो पुरानै घरमा यथावतसँगले आउँछ र हामीले चाहिँ गोलालाई यथावत र जति छ त्यति नै धेरै राख्न सक्छौँ। म तपाईँहरूलाई यो घारमा भएको अरू सेलहरू पनि होला, क्विन सेलहरू, म तपाईँहरूलाई खोलेर देखाइहाल्छु कति क्विन सेल रहेछ भनेर। अनि त्यो सबै क्विन सेलहरूलाई चाहिँ हामीले नष्ट गरिदिनु पर्ने हुन्छ। अब यसको उपाय केही छैन साथीहरू, आधुनिक घारमा भएदेखि चाहिँ त्यो पुरानो क्विनलाई मारेर नयाँ क्विन हालिदिन पाएदेखि एकदम रमाइलो गजब हुन्थ्यो, किनभने नयाँ क्विनले चाहिँ राम्रोसँगले काम गर्छ, पुरानोले गर्दैन। तर केही छैन। अब यहाँनिर सबै पसिसक्यो। अब चाहिँ म तपाईँहरूलाई खोलेर यहाँनिर अरू कति क्विनहरू छ त्यसलाई चाहिँ सबै म के गर्छु हेर्नु होला है त साथीहरू। तपाईँहरूको लागि पनि यो भिडियो चाहिँ उपयोगी हुनसक्छ।
रिङ्गै डुल्छ त नि, एक दुई नाउरो निक्लिन्छ होला त। काट्ने भाँडो खोइ त। ओ माउरी काट्दैछ दिवसले।
ल, यो एउटा सेल हो है त, क्विन सेल।
के गरेर हो?
रिङ्गै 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 डुल्छ। आज माउरी खुवाउने पो कुदो भने त यो यस्तो बित्थाको नाटकै मात्रै हो।
पुरा भालु गाउँको पुरा पागल हो गयो त्यो ऊ अनुहार छोप्ने लाएर घर पछाडि। कस्तो पागलहरू नि।
यहाँनिर हेर्नु होला, म यसलाई चाहिँ पुरै झारेर यहाँ चाहिँ यहाँनिर चाहिँ हुनुपर्ने चाहिँ हो। र यहाँ हेर्नु होला, एउटा निकै गतिलो लगाएको रहेछ यहाँनिर।
काट्दैन काट्दैन यसले, नाटक मात्रै पो रहेछ।
ल हेर्नु होला, अहिले म तपाईँहरूलाई यहाँ छ कि छैन भनेर चाहिँ अहिले देखाउँला यहाँनिर।
छेइ,
अब अरू को कुनमा छ,
एउटा चाका निकाल्नु छैन, नाटकै भयो। पागल।
यहाँनिर तिनवटा सेल चाहिँ मैले लगभग निकालेको छु यहाँनिर।
खुस्केट यत्रो घररिङ्गै ढुँड्छ, दिन पछि काडी खाँदा पुग्नेछ खोइ त। एउटा चैँटा निकाल्यो, छ्या।
3 4 5 8वटा रहेछ, 8वटा सेल बनाउँदैछ।
रिङ्गै ढुँड रे।
साथीहरू, मैले यहाँनिर अघि तपाईँहरूलाई भिडियोमा सुरुमा देखाएको थिएँ, यहाँनिर रानी माउरी चाहिँ कैद गरिरहेको छु।
कति राम्रो नानी आयो हौ, नानी जस्तो गिलास बोकेर
अब हाम्रो जस्तो परम्परागत घरमा चाहिँ अर्को पुरानो रानीलाई खोज्नु सम्भव भएन, त्यही भएर यो रानीलाई चाहिँ मैले पक्रेँ।
कहाँबाट आउनु भएको?
होइन भने पुरानो राना भेट्न सक्यो भने पुरानो रानीलाई चाहिँ यसले रिप्लेस गरेर यो हाल्न सक्यो भने माउरी चाहिँ एकदम गुणस्तरीय हुन्छ।
भाषण बनाउँदा त्यस्तो त्यो टच पनि मेरो पो खदाइरहेछ।
तर मैले चाहिँ अब यस्तो परम्परागत घरमा अब नभेटिने भएकाले चाहिँ आधुनिक जस्तो सजिलो हुँदैन, त्यसैले यसलाई चाहिँ नष्ट गर्न गइरहेछु।
छेइ, क्या
अब यहाँनिर हेर्नुहोला, क्विन सेल भनेको यस्तो हुन्छ। अब यही सेलबाट यहाँनिर हेर्नुहोला, खोप्रा ढक्कन चाहिँ उग्रिसकेको छ, यसको चाहिँ ढक्कन हेर्नुहोला, यसको बाँकी छ यहाँनिर हेर्नुहोला।
काटेर खुवाउँछ पर्ला भने त ए पागलहरू रहेछ,
अब यहाँ यो कहाँदेखि निक्लेको भन्दाखेरि यतैदेखि निक्लेको, यही भित्रदेखि निक्लेको हेर्नुहोला साथीहरू। यसरी यो मैले चाहिँ उल्टो हालेको छु, तर यिनीहरू चाहिँ टाउको यता फर्काएर, अब टाउको यता फर्काएर यो जिउ चाहिँ भित्र हुन्छ यिनीहरूको।
पागलहरू, पागलहरू।
अब हेर्नुहोला साथीहरू, अब मैले यसलाई बुझ्याएँ।
रिङ्गै रिङ्गै मौरीको ढुँड्छ छैन भरे भन्दा।
अब यो एउटा भयो, यो एउटा भयो, दुईवटा भयो सेलहरू। यो 8वटा मैले अघि गनिसकेको छु। खाली छ, यो पनि खाली छ। अब यहाँनिर छ कि छैन भन्ने हुन्छ, मलाई लाग्छ यहाँनिर रानी चाहिँ छ, हुनैपर्ने हो।
भाषण ठोकिराख,
हेरौँ
एउटा काट्नु परेको छैन।
यहाँनिर हेर्नुहोला साथीहरू, अब
मान्छे बनाउँदा मोबाइलहरू
यहाँनिर हेर्नु, यो चाहिँ क्विन हो। अब यहाँ हेर्नु होला, यो यसको चाहिँ आकारै ठुलो हुन्छ। अब यिनीहरूलाई चाहिँ रोयल जेली मात्रै खुवाएर चाहिँ माउरीले हुर्काउने हुन्छ, एकदम स्वादिष्ट पनि हुन्छ।
एउटा चाका काट्नु परेको छैन।
अब यसलाई चाहिँ मैले माया लाग्दा लाग्दै पनि यसलाई नष्ट गर्नुपर्ने हुन्छ।
खोत्रे काट्दा एउटा चाका काट्नु परेको छैन।
हेर्नुहोला, यसलाई नष्ट गरेन त्यहीँ हालिदियो भने चाहिँ रानीले यसले चाहिँ गोला विभाजन गरेर लाने हुन्छ र यो मेरो परम्परागत घारमा चाहिँ अब माउरी कम हुन्छ, मह उत्पादन पनि कम हुन्छ।
अब
त्यही भएर मैले यसलाई नष्ट गर्नुपऱ्यो।
भाषण ठोकिराख,
अब तपाईँहरूको पनि यसरी नै माउरी भाग्छ अथवा गोला विभाजन भएर जान्छ भने चाहिँ तपाईँहरूको घारमा माउरी एकदमै कम हुन्छ।
अचम्मको भाषण ठोक्या ठोक्या छ।
त्यही माथि नयाँ रानी यसरी बनाएर लग्यो भने नयाँ रानीले त आर्जन गर्न सक्छ, बच्चाहरू उत्पादन पनि गर्छ, किनभने धेरै धेरै अन्डा पार्छ।
म त खुवाउँछ आज काटेर भने त
अब उमेर बढे सँगसँगै पुरानो रानीले चाहिँ त्यत्रो काम पनि गर्न नसक्ने, अब अनि अन्डा पनि पार्न नसक्ने भएकाले चाहिँ अब त्यत्रो गोलाले चाहिँ माउरी उत्पादन पनि गर्दैन र गोला धेरै ठुलो बढेर पनि जाँदैन।
के गरिबसेको बसेको
गोला यथावत राख्नलाई मह उत्पादन त्यत्तिकै रूपमा गर्नलाई चाहिँ मैले यसलाई मारेँ, किनभने यस्तो घारमा चाहिँ अब रानी चेन्ज गर्न त्यति सजिलो छैन, त्यही भएर मैले यसलाई चाहिँ मारिदिएँ।
माउरी खोज्नु एउटा मान्छेले मोबाइल हेऱ्यो अरे, मेरो टच पनि परेको कुरा कस्तो झाँटा।
अनि त्यस्तै गरी तपाईँहरूले चाहिँ क्विन सेल यसरी बनेको छ छैन, यसरी चाहिँ बनेको भए चाहिँ यसलाई चाहिँ तपाईँहरूले नष्ट गरेर चाहिँ एउटा मात्रै रानीलाई चाहिँ घारमा छोडेर चाहिँ तपाईँहरूले चाहिँ अब गोला वृद्धि गर्न सक्नुहुन्छ र माउरी पनि भाग्दैन है त।
छे,
यसो गर्दा तपाईँहरूलाई मैले साथीहरू आज भाग्यवश रानी पनि पक्रेर देखाएँ, भाग्दै गरेको माउरी पनि भागेँ। अब तपाईँहरूको लागि जानकारी कस्तो रह्यो? अब मैले आफ्नो अनुभवको आधारमा तपाईँहरूलाई रानी पक्रेर देखाएँ अनि भागेको माउरीलाई पनि अब फर्काएर देखाएँ। अब यही हो, भागेको माउरी फर्काउने तरिका पनि यही हो, तर भाग्दा भाग्दै हुनुपऱ्यो। अनि गोलालाई छुट्नु नदिने तरिका पनि यही हो साथीहरू। र यसो गर्दा चाहिँ तपाईँहरूको गोला वृद्धि भएर माउरीहरू धेरै हुन्छ अनि मह पनि उत्पादन हुन्छ।
भाषण ठोक्या ठोक्यै गरेर माउरी काटिसक्यौ।
र यस्तो गऱ्यो भने चाहिँ तपाईँहरूले लङ समयसम्म एउटै घरमा चाहिँ माउरीहरू राख्न सक्नुहुन्छ। अब आज मेरो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो?
आजको यस जानकारीलाई यदि तपाईँहरूले मन पराउनु भयो भने मेरो भिडियोलाई चाहिँ लाइक गरेर चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला।
एउटा त टाढ्नु परेको छैन बाटो।
अझ आउँदो समयमा चाहिँ अझै रोचक माहुरी सम्बन्धी भिडियो ल्याएर आउनेछु। त्यतिसम्मको लागि चाहिँ बिदा चाहन्छु।